Opposite side जाने भनेको यार। असल हेर।
Hello guys, welcome to my new vlog. अहिले चाहिँ 10 बजेको छ, 10:30 बज्न आएको छ। मेरो उठ्ने टाइम चाहिँ यही होइन। अब अहिले उठेर खाना खान्छु। ठ्याक्क सिधै उठ्यो, अब खाना खायो। खाना खान भनेको त यहाँ भातै नलगाएर रहेछन्। यहाँ जस्तो भात पकाएकै ठाउँमा भात राखेर रहेछन्, आफूले खाएर हाले क्या हो। यहाँदेखि माथि लगेर लगाएर रहेछन्। अब म आफैले लगेर हालेर खान्छु नि त, मम्मी र म सँगै खान्छौँ। अब सबै खाना खान बसिसके हामी चाहिँ। अब म चाहिँ दाढी छ, त्यही भएर घाममा गएर खान्छु। मेरो खाना चाहिँ खानामा रहेको छ दाल र भात अनि मोही। अनि यो के को दाल भनेपछि यो गतको हो कि के को हो, तर यता छ सिक्रेट के रहेछ यो, हेरौँ ल। ल है, हेरौँ त के रहेछ यो। चटनी सब मेरै हो अब। लगाइ अब खाना खाएर पनि सकियो। ल हामी सबै एकछिन घाममा बसेका छौँ। घाम त ताप्नु पऱ्यो, जाडो महिना भयो। यता छन् बुवा, अनि यता अङ्कल बस्नु भएको छ पछाडि, पडोसी अङ्कल। अनि म चाहिँ यता उभिएको छु एकछिनको लागि। आजदेखि भिडियो अब सधैँ आउँछ, हप्तामा तिन या 4 भिडियो आउँछन्। अनि तपाईँहरू सपोर्ट गर्नु होला। कि सर्ट सर्ट आउँछन् कि लङ लङ, कि भने सर्ट लङ मिक्स गरेर आउँछन्। तपाईँहरू सपोर्ट गरिदिनु होला। म चाहिँ हेरेर हल्का टाइम पास गरिरहेको छु यहाँ, केही न केही त गर्नु पऱ्यो दिउँसभरिमा।
यसलाई खाने हो त।
मम्मी मलाई रिचार्ज नहाल्न आएर नि तनाव।
मेरो सत्ता फाल्यो, इँटाको सत्ता
आजकलको यो सिस्टम पनि राम्रो लाग्दैन। रिचार्ज नहाले पनि सिधै मोबाइल ब्यान्ड हुने, ब्लक हुने क्या। पहिला ठिक थियो बरु, आजकल रिचार्ज नहालेर चल्दैन, फोन नआउने नजाने।
नफाल्नु।
अब रिचार्ज हाल्न छु म।
खाइदिन्छ त।
बुवाको सिम ब्लक भएको थियो, अब खोल्न लागि रिचार्ज त हाल्नु पऱ्यो। हेरौँ खुल्ने रहेछ कि नै, खुल्नु त खुल्नु पर्ने हो।
खान्न।
फेरि अब नहाले 3-4 महिना नखुलिन सक्छ के त, हेरौँ त्यही पनि खोल्छ कि नै। ल म जाँदैछु निशान दाईकोमा। निशान दाईलाई आज के के फोटो सोटो खिचाउने भने, अब त्यस्तो फोटो नै आफ्नो डकुमेन्टको लागि फोटो सोटो खिचाउनु लागि जाउँ त दाई भने, अनि दाईले भनेपछि दाईले कहीँ नै भन्छ त, त्यही भएर निशान दाई र म जान लाग्छु अहिले। अब म निशान दाईको घरतिर जान लाग्छु अहिले एकछिन। भर्खर आधा बाटो पुगेँ, बाटो हेर्न सक्नुहुन्छ। म चाहिँ अब मेन रोड पुगेको छु, हाम्रो यही हो मेन रोड। अझै छ निशान दाईको घर पुग्न आधा घन्टा, आधा घन्टा या 15 मिनट भनौँ, धेरै त नै। लगाएछ। अब म चाहिँ धनगढीको पुगिसकेको छु, रोडमा पुगेको छु, फेरि धनगढी पुगेको छैन नि। हेर्न सक्नुहुन्छ धनगढी रोड, यो चाहिँ धनगढी रोड रहेको छ, जस्तो खुल्लम खुल्ला। अब दाईको घर आउनु धेरै छैन, अब थोरै टाइम छ, 5 मिनटमा अब पुग्छ। अब यहाँनिरदेखि यहाँ अरू त केही नै, यो धनगढी रोडमा त खुल्लम खुल्ला छ नि त, यहाँ हिँड्न चाहिँ मजा आउँछ क्या, ठुलो रोड छ। हाम्रो गाउँतिर जाने, हाम्रो उतातिर जानेतिर रोड त नान्नो छ, हिँड्दाखेरि हल्का असहज हुन्छ, गाडीले ठोक्ला भन्ने डर हुन्छ। यस्तै रोड हुनुपर्छ के सबै ठाउँमा। अब निशान दाईको घर पुगेपछि लगाएछ। अब निशान दाईसित पनि भेटघाट भइयो यता after long time.
Yes guys, after a long time reunion बेङ्गलोरदेखि।
सबै भन्नु यहाँ।
अब हाम्रो दिपेन्द्र पनि नेपाल आइसकेछन्।
अब जान्छु।
अब इन्डियाको भात बिस्तारै बिस्तारै निकाल्छ।
नाइ नाइ, अब त्यस्तो होइन, त्यस्तो सब कुरो एडिट हुन्छ अहिले। होइन, अहिले निशान दाईको फोटो हेर कस्तो देखिने यहाँ अहिले यस्तो देखिया छन्।
यो चाहिँ ब्लर होला हो।
अहिले फोटो खिच्छु हामी, अहिले त निकालिन्न, भोलि निकालिन्छ, त्यही पनि हेर्छु कस्तो खिच्ने, हेर्न त मिल्ला नि होइन।
ओ नेपाली सिटिजनसिप कार्ड।
अनि त्यहीको लागि फोटो खिच्न जान लाग्छौँ हामी। यहाँनिर पार्क जस्तो के रहेछ यो, झुन्डु कि झुन्ड्यो भने मलाई नचाला।
म अपोजिट साइड जाने भनेको यार। असल हेर। ए बादल खुट्टा च्यापियो झन्डै।
हुन त मभन्दा ज्याङ्गो भएर मात्र, नत्र म धक्का दिन सकिहाल्थेँ।
हो दिपेन्द्र के हो यार इन्डियामा।
अब पछि ल, अब हामी फेरि पुगिसकेका छौँ मेन रोडमा। यो हो मेन रोड। बजार पनि पुग्न लागेका छौँ। निशान दाईको अब चिकना फोटो, निशान दाईलाई गोरे गोरे त अलरेडी हुनुहुन्छ, हल्का पातलै पातलो बनाइदिनुपर्छ फोटोमा।
बिस्तारै बिस्तारै
अनि गोरो गोरो
कम्प्युटर एडिटिङ, त्यो एडिटिङ पनि दिपेन्द्रले दिए भए त हल्का सस्तो पर्थ्यो कि फोटो।
के मै गर्नुपर्छ क्या। अब निशान दाईलाई मा कालै बनाइदिन्थ्यो, साँच्ची कालै कालै बनाइदिन्थेँ। अब हामी रोड क्रस गर्छौँ। अब दाइ र अब दाईको फोटो खिचिन लागेको छ यहाँ। हल्का सिधा आर्मीमा दिन लाग्छ सोच्नु दाई, आर्मी हो सोच्नु, दाइमा किला राखेको छ सोच्नु। दाईको फोटो लाग्छ यहाँ। मोहन खिच्नु पऱ्यो क्या अहिले त छैन। यहाँ फेरि अति नै भिड छ, त्यही पनि निशान दाई स्पेसल भएर अगाडि खिचिएको हो। निशान दाईको हाम्रो थोपडा अहिले चिन्ने नचिन्ने नि केही छैन, अब फोटोमा चाहिँ चिनिने गरी खिचेका छौँ।
रातो र क्रिम तानिदिने जस्तो।
निशान दाई र म अहिले एकछिन अब यस्तो कपडा हेर्न जान्छौँ यो ठाउँमा। अब Nishan हुन त हो, म मेरो लागि गर्नु थियो निशान दाई गर्छन्।
Yeah guys, young gang shopping.
अब निशान दाईले गिफ्ट दिन्छन् कि के थाहा के।
दिपेन्द्रले मलाई पनि बेङ्गलोरदेखि केही गिफ्ट दिन्छ भन्ने सोचमा थिएन। अब
हेरौँ कपडा हेर्न आएको खै हिरो नि त्यति
बाउला लामो भयो जस्तो लाग्यो त, स्टाइल चाहिँ ठिक छैन।
ठिकै छ।
नो
न अब म र मेरो निशान दाई भने हामी निशान दाई र म अब निशान दाईको घर जान चाहिँ एकछिन आराम गर्छौँ। अहिले घाम यहाँ लागिरहेको छ यार, सिधै मुखमा हेर्न सक्नुहुन्छ यहाँनिरदेखि।
एकदम नेपालको गर्मी जाडो महिना भए पनि
गर्मी त केही छैन, अहिले गर्मी छ होइन,
हल्का गर्मी छ, राम्रै हो।
कालो भइसक्यो यहाँनिर।
यो चाहिँ बेङ्गलोरदेखि नै भएर आएको हो।
बेङ्गलोर भन्नाले नै अहिले त नेपालको घामले कालो हुन लाग्छु म। बेङ्गलोरमा त गोरो गोरो चिट्टा चिट्टा थिएँ, दुई चारवटा काली केटीहरू लागेको थियो पछाडि भन्नुहुन्थ्यो।
यस गाइस, एकदम त्यहाँका क्यानाडियन केटीहरू पनि पिछा लागेको गरेर मैले दिपेन्द्रको सुन्नेमा आएको थियो। बट अब दिपेन्द्रको मम्मी बुवाले मानेनन्, त्यही भएर दिपेन्द्रको हार्ट ब्रोक छ एकदम। रोमियोलाई जुलिएट मिलेन।
ल गाइस, अब दिउँसभरि निशान दाईसित घुमफिर गरेर पनि सकियो यहाँ। अब दुईजना छन् महानुभावहरू, मलाई अब घर छोड्न लागि जान लागि आधा बाटोसम्म घर
किडन्याप, किडनी गायब, ह्यासट्याग किडनी गायब।
कसैले बाटोमा हाल्ला त्यही भएर क्या।
24 घन्टाको लागि हो नि दाइ।
अब दुईजना अब म आधा बाटोसम्म छोड्न जान्छन् ती दुईजनाहरू।
24।
यहाँ छन् दुईजना, अहिले अँध्यारो भएर देखिला छैनन्। यिनी दुईजना जान्छन् आधा बाटोसम्म छोड्न।
यो छ रचित, हेर 3 नम्बरमा हेर, 1 MB को स्पिडमा चल्छ, 50 रुपियाँ, 49 रुपियाँको 24 घन्टाको लागि।
ल अब हेर्छौँ, हजुरलाई देखाउँछु बाटो कस्तो छ, हाम्रो गाउँ जाने घर जाने बाटो कस्तो छ, रातिको भ्यू।
फेरि राम्रो चल्छ कि नै? फेरि भाइ यिनीहरू।
ल गाइस, अब यहाँको सिन हेर्न सक्नुहुन्छ। यहाँ हामी तिनजना आएको छौँ। अब मलाई आधा बाटोसम्म छोड्न आएको छन् दाइहरू त थाहा छ नि। अब हेऱ्यो पछाडिको सिन देखाऊ।
मिडल फिङ्गर पनि देखाएको थिएन।
क्या छ, मस्त छ।
पड्कायो पड्कायो दिपेन्द्र पड्कायो, कसले पड्कायो?
ओहो, यो हो Dhangadhi road night view. Dhangadhi त होइन, धनगढी रोड हो नाइट भ्यू।
दाइ उल्टो पो पड्किन्छ त नि।
के
धनगढी रोडको नाइट भ्यू हेर्न सक्नुहुन्छ यहाँनिर।
पड्किन्छ त्यस्तै त पड्काउन सक्नु पर्यो, त पड्काउन सक्नु पर्यो त्यो बाहेक
आहा, नाइट भ्यू। अब म धेरै त नै घर जान 15-20 मिनट लाग्छ। अब घर गएपछि ल गाइस, अब हामी तिनजना चाहिँ यहाँ रोकिया छौँ मोमो खानको लागि।
त मैले त यहाँ भाइ।
एकछिनको लागि मोमो खाएर अब म चाहिँ घर हिँड्छु। यहाँ कल आएर फेरि परेसान भइसक्यो, घरबाट कहिले आउने कहिले मर्ने भन्ने भइसक्यो। मर्ने भन्नाले घर कति छिटो आउने भनेर भन्दै लागि अब छिटो जानु पऱ्यो घर। यहीँसम्म बिदा गर्छन्, यसपछि यो यहीँ यति ठाउँबाट बिदा गर्छन् उहाँ। ओहो, आउनु कहिले छ कहिले आउने, पोजिसन पोजिसन मिलाएर बस्ला।
गाह्रो छ यहाँ, लचक भइसक्यो यहाँ। यतातिर बसौँ कि यतातिर?
ल ल ल ल, अब हाम्रो एक प्लेट चाहिँ आइसकेको छ यहाँनिर हेर्न सक्नुहुन्छ।
यता यता बसौँ।
अर्को पनि आयो।
एउटा अझै के गर्ने? एउटा अझै हालिदिनु न, एउटा अझै चमच दिनु न दाइ।
नै चम्मच छ एउटा, दुई काँटा, काँटा। ल अब हामी दुई प्लेट छ यहाँ, दुई प्लेट सेयरिङ गरेर खान चाहिँ त्यो बजेट कम छ, त्यही हो।
दिपेन्द्र।
ल फर्स्ट फर्स्ट है मेरो फर्स्ट।
कति हो? एउटा फर्स्ट एक प्लेट सक्काम रचित, एउटा प्लेट फर्स्ट सक्काम यो, त्यसपछि उ त्यो गर्ला।
ल है।
अर्को स्टार्ट गर्ला।
कस्तो रहेछ?
कस्तो छ फर्स्ट बाइट, तिमीहरूलाई कस्तो लाग्यो?
ठिक छैन, ठिक छैन।
छैन?
त्यति राम्रो छैन गाइज। अब के गरौँ, मगाइसकेँ, खानु पऱ्यो। ल अब हेरौँ। ल गाइज, अब हामीले चाहिँ खाएर सकिसकेछौँ। अब एकछिनतिर म घरमा लागेँ निशान दाईतिर। निशान दाईबाट चाहिँ अब यहीँदेखि घरतिर लाग्छन्। निशान दाई चाहिँ यहाँ पेमेन्ट हाल्न लाग्छन्, हाम्रो धनी मनी मान्छे। आहा, धनी मनी मान्छे निशान दाई। ल दाई, अब भेट्दै गर्ला दाई।
ओके, सी you tomorrow, बाटो घुमाउरो।
ल अब भेट्दै गर्ला, हेर जिन्दगी लामो छ। ल गाइज, बाई भन्नु।
Bye bye guys.
Bye bye.
Dipendra, see you tomorrow, बाटो घुमाउरो।
आहा, निशान दाईदेखि लामो समयको भेटघाट भयो। रमाइलो भयो दिउँसभरि। त्यो रमाइलो देखाउन पाएन धेरै जसो, केही छैन, देखाइदिएछ पछि पछि। फलो गरेर राख्नु होला या सब्सक्राइब गरेर राख्नु होला। ल गाइज, म चाहिँ अब घर चाहिँ पुगिसकेको छु, हेर्न सक्नुहुन्छ। अब घरमा गाली खाने हो नि त तपाईँ। एकछिन खुट्टा सुट्टा धुँ। ल गाइज, म चाहिँ रुमभित्र छिरिसकेको छु। अहिले मम्मी चाहिँ पछाडि गएका छन्, त्यही भएर यसै गाली खाएको छैन अहिले, होइन त अनि यति रातिसम्म किन आए भन्थे होला नि। अहिले म ढुक्क चुपचाप सुतिहाल्ने हो, एकछिन टिभी हेर्छु अनि चुपचाप सुतिहाल्छु। तपाईँहरूले यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला।